लाग्न त ऋषि पञ्चमी कहाँ लाग्नु, ऋषि पञ्चमी लागेको हो नि।
के भन्छन् नि, ऋषि पञ्चमीको विसर्जन पार्टी रहेछ अनि खाएछन् भन्छन् नि।
अब जनाइ पूर्णिमा, कृष्ण अष्टमी, दरखानी सबै सकिहाल्यो, अब किन त्यसरी हिँड्नु पर्यो?
मलाई तनाव नहुने पनि दिनै छैन के, बिहान उठेदेखि बेलुका नसुतेसम्म तनावै तनाव।
यो सरकारले चाहिने के त्यो प्यान कार्डको चक्कर, अनि बस्दा उठ्दा हिँड्दा।
रमाइलो टेलिभिजनको लागि OEPL द्वारा प्रस्तुत।
छेउन टुप्पोको धक्कु लाउँदै हिँड्छन्, छेउन टुप्पोको धक्कु लाउँदै हिँड्छन्, मौका पायो कि त्यसै नि ऊ खोज्छन्, उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्, उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्, यस्तै छ हिजो आज हाम्रो वरिपरि। एकादेशको चुरीफुरी, हो एकादेशको चुरीफुरी, हो एकादेशको चुरीफुरी। न त आफै जान्छन् नभनेकै मान्छन्, सुको सेन्टी काम छैन सबैमै हो भन्छन्, नचाहिने स्वाङ परिसक्यो भाङ, फेरि पनि मै हो भन्दै फुक्दै हिँड्छन् ढाङ। उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्, उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्, यस्तै छ हिजो आज हाम्रो वरिपरि। एकादेशको चुरीफुरी, हो एकादेशको चुरीफुरी, हो एकादेशको चुरीफुरी।
छोरीको पढाइ चाहिँ कति छ नि?
छोरीको पढाइको त कुरै नगरौँ हजुर। सांसद हुने, मन्त्री हुने, अझ मिल्यो भने त प्रधानमन्त्री हुने खालकै योग्यता छ उसको।
अनि हजुर साँच्ची छोरीको गुण अवगुणहरू के कस्ता छन् कुन्नी?
गुणको त कुरा गरेर झनै साध्य छैन हजुर। अब कौसीमा हेऱ्यो गुणै गुण, अब झ्यालमा हेऱ्यो गुणै गुण, बार्दलीमा हेऱ्यो भने त के भयो?
परिवारको गुण सोध्या हो र, जताततै गुणै गुण भनेको, छोरीको गुण सोध्या के?
म पनि कहिलेकाहीँ सत्तै बिर्सिन्छु क्या। अब हजुर छोरीको गुणको कुरा गर्ने हो भने त गरेर साध्य छैन।
अब गनेर साध्य नभए पनि भनेर त साध्य होला नि त।
अब के भनेर साध्य भए पो हजुर, एउटा मात्रै हो र हजारौँ छन् होइन त सुमित्रा? र पनि म हजुरहरूलाई एक दुईवटा चाहिँ भनिदिन्छु। अब यो भात एक छाक भन्दा दोस्रो छाक खाँदै खान्न।
ल, अनि यसमा गुण चाहिँ के भयो त हजुर?
ल कसरी गुण भएन हजुर? जम्मा एक छाक मात्रै भात खाने भनेपछि त्यो गुण भयो कि भएन? एक छाक मात्रै भात खाएपछि चामल कति जोग्य त ल हजुरको भन्नु त?
यो बैगुन ब्याड हेबिट केही छ त हजुरको?
अब यो बैगुन ब्याड हेबिट भन्ने त केही पनि छैन, केही छ र सुन्नु त? मलाई थाहा भएसम्म त्यसको ब्याड हेबिट भन्ने कि के भन्ने, अब त्यो अलिकति ग्यास्ट्रिक छ भन्छ, अनि त्यो चिकन चाउमिनहरू भेट्यो भने बढीमा 3 प्लेट खालि, अनि त्यो चना चटपटी त्यो 5-7 प्लेट खान्छ, अरू त के छ र होइन सुमित्रा?
थाहा छैन मलाई।
सकिगयो नि, साह्रै राम्रो बानी रहेछ। अब राम्रो बानी भनेको दिनमा एक छाक भात खाने रहेछ, अनि नराम्रो बानी भनेको दिनमा 4-5 प्लेट चाउमिन खाने, मोमो खाने, त्यो थुक्पा खाने। यो त पुग्यो नि हामीलाई, अरू के पुगेर के छैन होइन? हो बुढी, यस्तोसँग सम्बन्ध गाँस्यौँ भने त यता न उता काउलीबारी बित्ता भइन्छ नि।
बुढा कमसेकम उखान त सुल्टो भन, यता न उता काउलीबारी भित्ता होइन के, यता न उता मुलाबारी भित्ता।
कुकुर र कुकुर छाप चप्पल भनेको एउटै त हो नि बुढी, कस्तो नबुझ्या।
हेर न फेरि।
हेलो, तपाईँहरूले निकै बेर खुसुर फुसुर गर्नुभयो। मेरो छोरीको बारेमा त मैले सबै नै भनिदिइसकेँ, अझै पनि तपाईँहरूलाई केही सोध्न मन छ भने सोध्यो भने त।
पहिलो घाँसमै ढुङ्गा लागे जस्तो कुरो भयो, तैपनि लेनदेनको कुरा यसो मिल्यो भनेदेखि वार्ता चाहिँ जारी रहन सक्छ।
लेनदेनको कुरा अरे होइन, तिमीहरू मेरो छोरी बिहे गर्न आएको कि मेरो छोरी किन्न चाहिँ आएको?
बिहे त गर्ने भनेर आएको नि हजुर। अब तपाईँहरूको विचार के छ? त्यसमाथि फेरि दाइजोमा के कति दिनुहुन्छ?
ए दाइजो चाहियो तिमीहरूलाई? ए मैले छोरी पनि दिनुपर्ने, त्यहाँमाथि दाइजो पनि दिनुपर्ने। तिमीहरूको छोरो हविगत नभएको अनपढ गवार डुकुलन्ठाङ हो कि क्या? मेरो छोरीको कमाइमा बाँच्नुपर्ने। तिमीहरू जस्तो व्यक्तिको कारणले गर्दा आज हाम्रो समाज कहाँबाट कहाँ पुगिसक्यो। हँ, तिमीहरू मेरो आँगनबाट अहिले नै आउट भइहाल। आउट! दाइजो कस्तो समाज, ए कस्तो दिमाग मान्छेको, दाइजो माग्छन् यार आजकल जमानामा।
Daddy, I love you.
I love you too छोरी। हेर कस्ता कस्ता मान्छे आउँछन्, त्यसैले मैले भनेको मान। त्यो अस्ति आएको थिएन त्यो निम्तो गर्न आउने हिरो हो, त्यसैलाई पट्टेकै त।
ए फेरि त्यही कुरा।
कविता, हिजो आमालाई है ऋषि पञ्चमी होइन सिसी पञ्चमी लाग्यो क्या हो?
होइन, के भन्नुहुन्छ? लाग्न त सिसी पञ्चमी कहाँ लाग्नु, ऋषि पञ्चमी लागेको हो नि। खै कुन चाहिँले पूजा सकिसकेपछि गङ्गाजलको अमृत खानुपर्छ आमा भनेर लगाइछ। आमाले पनि गुलियो लागेछ, 3 ग्लास वाइन खानु भएछ भने हेर्नुहोस् त।
अनि 14 जिल्ला हल्लाउने सुबेदारी भनेर सबैले थर्काउँदै हिँड्छिन् त, त्यति जाब वाइन र गङ्गाजल पनि छुटाउन सकिने नि त। ल हेर त, खाना भनेपछि त दायाँ बायाँ नहेरिकन सुई सुई पिउनी, अनि कहाँबाट हुन्छ त भने कस्तो?
छोरी
ए
तँ ए छोरी यहाँ हेर्न। ए हो, कस्तो टाउको दुख्यो है,
अनि के भयो?
कस्तो टाउको दुख्यो भने
अब आँखै नहेरी सुई सुई पिएपछि त्यस्तै हुन्छ नि।
झुकेर खाइहाल्यो, फेरि मिठो पनि लाग्यो के। आज त कस्तो टाउको दुख्ला जस्तो भयो भने यही त्यो ह्याङ्की स्याङ भइरहेछ कि मलाई। त्यो स्वाट्टो लाग्यो भने त्यो ह्याङ्की स्याङ जान्छ भने हो क्या अरे। एक बोतल वाइन ल्याइदिनु जान्नु चाहिँ के हेरेर जान्नु, एक बोतल ल्याइदिनु वाइन।
अँ त्यही काम बाँकी छ। अब बिहान बिहानै वाइन लिन जान्छु नि, मान्छेले देख्यो भने के भन्छन्?
के भन्छन् नि, ऋषि पञ्चमीको विसर्जन पार्टी रहेछ अनि खाएछन् भन्छन् नि। जानु खुरुक्क ल्याउनु।
हेर्नु आमा, कहिले काहीँ त लास्टै रिस उठ्छ क्या मलाई। हो
ठिकै छ, अब भुपू सासु न परे, यो घरमा मेरो के मान मर्यादा हुन्छ र? कसले मलाई वास्ता गर्छ र? मनमा नै यो बुढी कहिले जाली भनेर कुरा काटिरह होला।
ओह ओह ओह, फेरि ब्ल्याकमेलिङ सुरु भयो। तपाईँ नभइकन हामी बाँच्न सक्दैनौँ भन्ने कुरा थाहा छ त है? थाहा हुँदा यस्तो चाहिँ नगर्नु क्या।
अनि गएर खुरुक्क लिएर आउनुहोस् न त, के दसथरी कुरा गरिरहनु भएको नि?
ल ल ल, गएर लिएर आउँछु ल। ए पसल पनि खुलेको छ कि छैन, मुख धोएको छैन, वाइन खानु पऱ्यो भने कस्तो म त।
फेरि व्रत बोल्यो भने त्यो रातो सिसीको है त्यो वाइन। छोरी आऊ यहाँ बस। मैले तिमीहरूको मन जाँचेको, तिमीहरूले मलाई माया गर्छौ कि गर्दैनौ भनेर। तिमी अर्काकी छोरी, ज्वाइँ भूतपूर्व, तैपनि मेरा मनका हरेक कुराहरू इच्छाहरू तिमीहरूले पूर्ण गरिदिएका छौ। आमा शब्दलाई सार्थकता दिएका छौ। धन्यवाद छोरी।
जम्मै पिरिम परेछ, हुनेवाला 21औंले गर्नु गरेछ।
ऋषि पञ्चमी पनि सकिसक्यो, बुढी काम हुन्थ्यो कि हो कुन्नी? होइन कि ऋषि पञ्चमीको पाइला सार्दा सार्दा एउटा ऋषि समातेर त्यही ऋषिसँग हिँडी क्या हो?
अब लिङ्गेश्वर महादेवको दर्शन गरेर कति न दक्षिणा चढाउँछन् भनेर यो पण्डित कुरेर बसेको। हेर त, आजभोलिका केटीहरूले त त्यो अक्षता र फुल मात्रै चढाएर सारी लगाएर वाइन दन्काएर अनि नाच्दै बाँदर उफ्रे जस्तो उफ्रेर पो गए त बा।
ल मिठाई बोकेर आएको छु।
अनि खोइ त आमा त देख्दिनँ त।
आमा त हुनुहुन्न त।
अनि बिहे गरेपछि छोड्न पनि पाइन्छ भनेर लेखेको छ त्यो पनि हेर।
पिर नगर के, बिना सन्तान पनि बाँचेका छन् मान्छेहरू।
त किन मरिहत्ते?
एकादेशको चुरीफुरी, हो एकादेशको चुरीफुरी।
पिरिम परेछ, झम्मै पिरिम परेछ, हुनेवाला 21औंले गर्नु गरेछ। झन्डुबाम झन्डुबाम गाह्रो भयो राम, हुनेवाला 21औंलाई कान्छीमा ट्याङ ट्याङ।
ल हेर हेर यिनको पारा।
ए के को पारा, खानुपर्छ चारा अनि देखिनस् पारा। अब तिमीहरूले चाहिँ ऋषि पञ्चमी मनाउनु हुने, हामीले ऋषि पञ्चमी मनाउनु नहुने। तेरीमा भेडीका बथानहरू, ए भेडीको बथान नि के भन्नु, एक्ली छे। अनि खै त आज त त्यो खोर्सानी खाने सुगा जस्तो भयो कि छैनस् त, अस्ति अस्ति हर्रे भएर हिँड्थिस् त।
अब जनाइ पूर्णिमा, कृष्ण अष्टमी, दरखानी सबै सकिहाल्यो, अब किन त्यसरी हिँड्नु पर्यो?
ल ओ इन्द्र जात्रा, कुकुर जात्रा, नेता जात्रा, लोकतन्त्र जात्रा, तेरो बाउको जात्रा त आउनै बाँकी छ नि। यसरी फ्याट लुगा चेन्ज गर्नु त हुन्थेन नि।
के रे के रे मेरो बाउको जात्रा रे?
ए sorry sorry sorry, your father टाइँ टाइँ फिस। ए यो कालो अक्षर आलु नै पिँडालु भएकोलाई हामी जस्तो विद्वानले बोले इङ्ग्लिस के थाहा। ए यसको ए जा त त्यो भित्र गएर त्यो हाँसको छोइला बनाइहाल त, चप्पाइहाल्नु पर्यो।
ब्रोइलर कुखुरा चपाउन त धौ धौ भएको बेलामा चपायो हाँसको छोइला। इस
ल सिधै आफ्नो पहिला लप्पु पो खुवाएर गयो त। ल पाक भेडीका बथान हो। अब मैले 21औँ नल्याइ भएन होइन त। लपक मट्टारे हुँ मट्टारे कन्या राशि, अबको एक घन्टाभित्रमा 21औँ भित्राउन सकिनँ भनेदेखि त कन्या राशि नै होइन। ल जा अहिले गएर भित्राउँछु, बुझिस्, अहिले ल्याउँछु, गइहालेँ म।
ऋषि पञ्चमी पनि सकिसक्यो, बुढी कहाँ मुन्टे के हो कुन्नी। होइन के ऋषि पञ्चमीको पाइला सार्दा सार्दा एउटा ऋषि समातेर त्यही ऋषिसँग हिँडी क्या हो?
ओ भ्यारे, के हो एक्लै गनगनाएर बसेको छस् त? कि राँगोले पाडा पायो क्या हो?
पाउँछ राँगोले पाडो। मान्छेले यहाँ तनाव भइरहेको बेलामा
तँलाई तनाव नहुने पनि दिनै छैन के? बिहान उठेदेखि बेलुका नसुतेसम्म तनावै तनाव। बरु यसो गर, यो दशा ग्रहको एउटा पूजा राख, सब ठिक हुन्छ।
यो दशाग्रहको पूजा गरिसकेपछि यो सरकारले चाहिने के त्यो प्यान कार्डको चक्कर, अनि बस्दा उठ्दा हिँड्दा हात मिलाउँदा छुट्टिँदा लगाउने कर सबै फिर्ता गर्छ त।
के तालको खुस्केट रहेछ यो बिहार लाउँदा लाउँदा दिमागमा पनि भुस भऱ्यो क्या हो? यो दशा ग्रहको पूजा गर्दैमा त्यो प्यान कार्डको नियम कर यिनीहरू पनि फिर्ता हुन्छ र?
होइन किन लाउनु त पूजा? सबभन्दा ग्रह दशा भनेकै सरकारी नियम कानुनहरू हो। होइन यो सरकारी नियम कानुन हामीहरू जस्तो दिन दुखी गरिब गुरुवालाई मात्र लाग्ने हो कि उनीहरूलाई पनि लाग्ने हो?
है, तँ त पुरै गइसकिछस्, अब तँलाई के गरेर पनि विषय हुँदैन। बरु एड्स क्यान्सर निको होला, तँलाई त के भनेर भट।
जाउँ त जाउँ। के भन्नु र, तिमीलाई नै लागोस् त्यो क्यान्सर, होमोपाथी, एलोपाथी, के के पाथी, भेट्ने बित्तिकै जे पाए त्यही बोल्दो रहेछ नि। ओहो, आज गुरुले उहाँ टाउका चाहिँ कपाल उमार्ने औषध दिन्छु भनेको थिएँ, भुसुकै बिर्सेँ। होइन मै कहाँ आउँछन् फेरि सबै आएर के के जाति भन्छन्, मलाई नै टेन्सन गराउँछन्। के भन्नु र खोइ यिनीहरूलाई त खै यति बेला किन गाँठो पऱ्यो नि फेरि। अँ खुस्को खुस्को जानु पऱ्यो अब।
हेत तेरिका, यसपालिको ऋषि पञ्चमी त सिसी पञ्चमी नै भयो नि। अब लिङ्गेश्वर महादेवको दर्शन गरेर कति न दक्षिणा चढाउँछन् भनेर यो पण्डित कुरेर बसेको। हेर त, आजभोलिका केटीहरूले त त्यो अक्षता र फुल मात्रै चढाएर सारी लगाएर वाइन दन्काएर अनि नाच्दै बाँदर उफ्रे जस्तो उफ्रेर पो गए त बा। कत्रो न दक्षिणा सङ्कलन होला भनेको त टाइँ टाइँ फिस नै भयो नि।
ओहो गुरु, के छ खबर? यसपालि त दक्षिणा निकै राम्रो कलेक्सन भयो होला नि ऋषि पञ्चमीको।
के को हुनु, अब यो पण्डितै पेसा छोड्नु पर्ला जस्तो छ। जेमा पनि बार्गेनिङ, विवाह, व्रतबन्ध, जन्म, पास्नी, न्वारन अनि श्राद्ध, जेमा पनि बार्गेनिङ गर्न थाले। अब यसले गर्दा त यो पेट पाल्न नै गाह्रो भयो बुवा।
बुवा? कसको बुवा? किन बुवा? कहिले बुवा? नासाले पत्याएको यो गाउँको एकमात्र साइन्टिस्ट म कसरी तेरो बुवा भएँ पण्डित?
हे तेरी, हजुर मुनाजीको बुवा होइन त?
त्यसको त हो नि म बुवा, तर तेरो बुवा चाहिँ म कसरी भएँ?
हे तेरिका, अस्ति जनै पूर्णिमाको दिन मुनाजी यहाँ आउनु भएर राखी के राखी लिएर ठ्याक्क यहाँ बाँधिदिएर दाई बनाएर जानुभयो। मेरो सारा सपनाहरू दतिन बगे जस्तो खोलामा बगिगयो नि।
आहा, यो चाहिँ एउटा साह्रै राम्रो काम गरेछ मुनाले। अब जे होस्, त मेरो छोरो भइहालिस्। अब छोरो भइसकेपछि कुसे औँसीको दिन बाउको मुख हेरेर यसो फलफुल लिएर आउनुपर्ने, त्यो पनि त्यत्तिकै भइगयो। अब जे हुनु भइ नै सक्यो, फेरि गर्दा पनि हुन्छ। अब त्यसैको उपलक्ष्यमा त्यहाँ पर गएर 2 किलो जति चुवाचेको मासु किनेर ले नि त।
चुवाचे के सुँगुर? राम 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 राम, यो त्रिकालदर्शी पण्डितलाई कहाँ सुँगुरको मासु लिएर आयो भने होला।
स्वर्ण पर भेटिस् भने 2 किलो चुवाचे एक्लै लतार्छस् होला, बिर्सिस् कि क्या? त्यो हरियो पर्दा पछाडि बसेर भैँसीको मोमो गरेको।
त्यो त व्रतबन्ध हुनुभन्दा अगाडि हो क्या, अहिले त म लसुन प्याजै खान्न नि।
ल भइगयो भइगयो, मैले कुरा बुझिसकेँ, तैँले ल्याउनु पनि परेन। खासमा म यहाँ आएको कारण चाहिँ के हो भने त्यो 27 गतेको इन्द्र जात्रा छ नि, हो त्यो फोटो देखाउने हो, त्यसलाई अलि पर सार्नु पर्यो भनेर तिमीहरूको पञ्चाङ्ग समितिको मिटिङ राखेर त्यति सार्नका लागि म अनुरोध गर्न आएको। ल त्यति काम गर त बाबु।
सार्नु पर्यो रे? किन र?
ल तँलाई थाहै छैन, मैले अहिले नयाँ एउटा मेसिन आविष्कार गरेको छु, त्यसको प्रदर्शन 27 गते नै राखेको छु मैले। अब यो इन्द्र जात्रा भन्ने कुरा कति वर्षदेखि आएको छ आएको छ, हेरेको छ हेरेको छ, मेरो आविष्कार पनि दुनियाँले हेर्न पर्यो नि। त्यही भएर तिमीहरूको पञ्चाङ्ग समितिको मिटिङ राखेर यो निर्णयलाई तिमीहरूले उल्टाएर अलिक पर सार्नु पर्यो। ल यसले के उल्टाउला त, आफै खुट्टा तेर्सो पारेर मुन्टो उता पारेर आफै उल्ट्यो यो। अब कसलाई भन्ने होला त यो?
मेरो फेसबुकको आइडी स्विटी एने। Bye bye.
Hello Munaji, happy Father's Day.
के को ह्याप्पी फादर्स डे? गइसक्यो फादर्स डे।
हेत्तेरी मुनाजी, त्यस्तो होइन क्या मुनाजी, अस्ति फादर्स डेको दिन आएर हजुरको फादरलाई मिठाई खुवाएर आफ्नो पनि फादर बनाउँछु भनेको भ्याउँदै भ्याइएन। त्यही भएर ढिलै भए पनि फादर्स डे मनाउ कि भनेर 1 किलो मिठाई लिएर आएको छु।
ल मिठाई बोकेर आएको छु। अब फादर्स डे मनाउने नै भएपछि किन मिठाई बोकेर आएको? 4-5 बोतल वाइन, 5-6 बोतल हुइस्की, 3-4 किलो बँदेलको मासु बोकेर आउनु पर्दैन, मिठाई बोकेर आएछ। त्यो मिठाई खाएर बिग्ने फादर हुँ म।
चाहिने नचाहिने कुरा नगर्नु है ड्याडी। तपाईँले के भन्नु खोज्नु भएको? हँ?
ल अब मैले के चाहिँ भनेर, अब बिचरा बाउ मान्न आइसकेपछि उसले ल्याएको खानेकुरा खाइदिनै पर्यो, अनि फादर पनि बन्दिनै पर्यो, त्यही भन्न खोज्या त हो नि मैले।
बाउ होइन ससुरा बाउ बनाउन खोज्दैछ यसले, भन्ने हो।
तेरीमा बिग्रेको साइलेन्सर, ए मालपोत चक्कर लाउने, नगरपालिका चक्कर लाउने, नागरिकतामा नि एउटा राम्रो नाम लेख्न नसक्ने, त मेरो ज्वाइँ हुने सपना देख्ने।
ट्राई गर्दैमा के बिग्रिन्छ र भनेर ट्राई गरेको नि हजुर।
ए ट्राई गर्नलाई चस्मा हो, आज तेरा करङ नभाँची त नि म
मार्छ कि क्या बुढाले?
भागेछ। होइन कस्तो कस्तो घामट लिएर आउँछेस् हँ त घरमा? खुरुक्कसँगले तैँले त्यो अस्तिको हिरो पट्याएको भए त पुलै सकिन्थ्यो।
मम्मी
के को मम्मी? मम्मी न ड्याडी, त्यो हिरो पट्याएर ल्याउँछस् भने ले, अन्यथा यस्ता काहीँ गरेर केटा लिएर आयो भने तेरै सापरा भाँच्छु।
ओए टाउका जमाएर उमारेर लगाइस् कि क्या हो?
एकछिन यसो माट त अब ले प्याच बोल्ने बानी कहिले गएको छैन होइन? कसले टाउका जमाएर उमेर राखेको छ?
तैँले रोपिस् नि, तेरो टाउकामा घाँसै घाँस उम्रिया छ त अनि के भन्नु?
हे 14 जिल्ला हल्लाएर हिँड्ने सुधार्ने कुरै बुझ्नु छैन। यो घाँस होइन, यो कुस हो, कुस। कुस टाउका राख्यो भनेदेखि कपाल आउँछ अरे, के कपाल झर्दैन अरे, त्यही भएर कुस टाउका राखे। के भन्नु छ?
टाउको हेर्न चाह्यो भने लिची छोडा जस्तो छ, कपाल भए पो झर्छ। झिँगा त तेरो टाउकामा चिप्लिन्छ भनेर बस्नु डराउँछ, अझ फुर्ती लाउँछ।
होइन, मेरो टाउकोमा झिङ्गा चिप्लियोस् कि हात्ती चिप्लियोस् कि बोका चिप्लियोस् कि तिमीलाई के को खसखस? धन्न त्यो थापाको सासु भएर तिमीलाई मैले इज्जत गरिरहेको छु। तिम्रो बानी भएर हेर्दाखेरि त उहिले चारपट्टा मुडेर डाँडा कटाउनु पर्ने, बुझ्यौ?
के रे के रे, तँलाई त झन् 10 पाटे मुडेर नि समुद्र कटाउनु पर्ने, त बुख्याचाले मलाई डाँडा कटाउने बट्टा बोल्छस्? तँलाई त बडा। ओहो कस्तो टाउको दुख्यो। त्यो ज्वाइँलाई औषधि लिनु पठा पनि कता हो कता हो, के भन्न आएको मान्छे त्यसै अल्मलाइदियो। अरे कस्तो टाउको दुखेर हैरान भयो।
आइयामा, अनि खोइ त आमा त देख्दिनँ त।
आमा त हुनुहुन्न त, कस्तो टाउको दुख्यो, यसो चिसो हावा खान्छु भनेर बाहिर निक्लिनु भएको छ।
ले अनि चिसो हावा खाएर टाउको विषय हुँदो रहेछ त नि। अनि यो तातुन धारा वाइन चाहिँ किन लिनु पठायो?
ल पिउन लिन पठाएको नि, आफूलाई पनि यहाँ कस्तो खान मन लागिरहेछ।
हे होइन, तिमीहरूको आमा छोरी पुरै ट्वाटिस भइसक्यो क्या। यसपालिको तिजले निकै हलचल गराएको जस्तो छ नि।
त्यस्तो होइन के, कहिले काहीँ त हामीलाई पनि खान मन लाग्छ नि, फेरि खाने नहुने चिज पनि त होइन नि। त्यसमाथि 14 जिल्ला हल्लाउने कि छोरी, 7 प्रदेश हल्लाउने कि श्रीमती, आफ्नो इज्जत धाक धम्रीको लागि भने पनि खानु परेन त। अनि सुन्नुहोस् त, आज सितनको लागि कालिज खान पाए हुन्थ्यो कि? ल कुरै नसिती गायब हुनुभएछ।
ए पण्डित, यो धर्मशास्त्रमा बिहे गर्न पाइन्छ भनेर लेखेको छ छैन हेर त।
त्यो त छ नि,
अनि बिहे गरेपछि छोड्न पनि पाइन्छ भनेर लेखेको छ छैन त्यो पनि हेर।
त्यो चाहिँ छैन।
किन नभएको त? हुनु पर्यो नि। ए बिहे चाहिँ गर्न पाइने, छोड्न चाहिँ नपाइने, यो त घोर अन्याय भयो क्या। यो धर्मशास्त्रको कुन धाराको उपधारा हो, तुरुन्तै संशोधन गर्नु पर्यो।
यसरी संशोधन गर्न यो संविधानको धारा हो र? यो त प्रभु परमात्माले बनाउनु भएको नियम कानुन हो, यसलाई परिवर्तन गर्न सकिँदैन।
ओहो, भगवानहरू पनि साह्रै बाठा, उनीहरूले चाहिँ जे गरे पनि धर्म पापै नलाग्ने। हामी मनुष्यले चाहिँ नि अलिकति रमा क गर्यो कि पाप लाग्ने रे। लौ न लौ न, त्यो बक बक उम्लेको तेलको कराईमा लगेर चरचरी भुट्ने रे। अझ काँडै काँडा भएको यत्रा यत्रा लौरीले ड्यामका ड्याम हान्ने रे। ओ भगवान्ले चाहिँ छल गर्न हुने, हामीले चाहिँ नहुने रे।
जे पाए त्यो चाहिँ नबोल है मट्टारे। के छल गर्नुभयो भगवान्ले?
किन गरेका छैन छल? त्यो भोलेनाथलाई हेर त, अलिकति राम्री तरुनी त देख्नै नहुने, आफ्नो रूप अनेक थरी बनाएर तरुनीको पछि पछि लागेर गएर I love you भनिदिइहाल्ने। अझ त्यो कृष्णको त के कुरा गर्नु, आमै मै मेरो त बिसौडा मात्रै, उनका त 16,000 कुनै कति से कति रे। बाप रे बाप, त्यत्रा चाहिँ नि गोपिनीहरूलाई फन फन रिँगाएका छन्। अझ त्यो संसारको पालनकर्ता विष्णु भगवानको हेर त, जालन्धरकी श्रीमतीलाई राम्री देखेर लोभिएर आफै जालन्धर बनेर गएर अट्याक गरेछन्। ल हेर, अब म मनुवा एउटा साधारण मान्छे आफ्नी श्रीमतीको आँखा छलेर तरुनीको पछि लाग्न नहुने, मैले के पाप गरेँ
हे तेरिका, अब फेरि कहाँको कुरो कहाँ लगेर ठोक्याएको हो? अब तिमीले तरुनी जिस्काउँदा कसले नियम कानुन र पाप लाग्छ भनेर भनेको छ त?
भनेर त कुरा आयो नि यहाँ। ती मेरो भेडीका बथानहरूले हामी छँदा छँदै अर्की ल्यायो भनेदेखि त तिमी नर्कमा पर्छौ भन्छन्। ए पण्डित, बरु त्यो नर्क भन्ने ठाउँ कस्तो छ लौ न तिमीले मलाई बताइदिनु महाराज।
ले अब मलाई के थाहा र त्यो नर्क भन्ने ठाउँ कहाँ छ भनेर? म गएर आएको छ र?
ल तिमीलाई त राम्रैसँग थाहा हुन पर्ने नि, तिमीहरूको त डाइरेक्ट कनेक्सन हुन्छ नि त भगवान्सँग। ल अब भगवान्सँग कनेक्सन मिलाएर त्यो नर्क भन्ने ठाउँ कस्तो हो त्यसको तुरुन्तै मलाई चाहिँ रिपोर्ट गर्ने। अनि यदि त्यो नर्क भन्ने ठाउँ राम्रो रहेछ भनेदेखि ती भेडीका बथानलाई के गर्न पर्छ भन्ने कुरो मलाई थाहा छ क्या। कुरा बुझ्या हो? ल भनिदिएको छु नि तुरुन्तै।
ल हेर, अस्तिसम्म त अर्धा पागल मात्रै थियो, अहिले त पुरै खुस्किएछ नि। हे भगवान, के छ है यो भगवानको लीला पनि गजब छ, अपरम्पार छ, बुझ्नै नसक्ने।
पिर नगर के, बिना सन्तान पनि बाँचेका छन् मान्छेहरू, त किन मरिहत्ते गर्छेस्? हँ?
मरिहत्ते नगरेर के गर्नु त, स्वर्ग जाने साँचो नै छोराछोरीको हातमा हुन्छ अरे। फेरि म मरेपछि चाहिँ नेपाल बस्न चाहन्न क्या।
हँ, के भन्छ यो? मरेपछि नेपाल बस्न मन छैन रे? ओहो केटी, तँलाई त एकपल्ट मेन्टल हस्पिटल लानु पर्ला जस्तो छ।
पहिला त्यो अघोरी बाबालाई जसरी भए पनि टाउकोमा हात राख्न लगाएर एउटा सन्तान त जन्माउँ, त्यस पछाडि त म तैँले जहाँ जहाँ भन त्यहीँ त्यहीँ जान्छु।
टाउकोमा हात राखेर सन्तान जन्माउने रे? अरे के भन्छ यो?
त्यो अघोरी बाबाले टाउकोमा हात राखेपछि बच्चा त भट्टाभट हुन्छ अरे के सुन्दैछस् त्यही भनेको। ल यो त गायब पो भयो त। यो इन्द्र जात्रासम्ममा त्यो अघोरी बाबालाई मेरो टाउकोमा हात राखेर बच्चा नजन्माइ चाहिँ म छोड्दिनँ।
पहिला ऋषिमुनिले पो यसो टाउका हात राखेपछि बच्चा हुन्छ भने सुनेको थिएँ, अहिले पनि टाउका हात राखेर बच्चा हुने मेसिन हुन्छ त भने कुरा सुन्दाखेरि पनि त्यसो व्यवसाय नभई ढल्नु जस्तो लाग्छ।
त्यही त भने। लौ न, हजुरसँग चाहिँ अलिकति डराउनुहुन्छ जस्तो लाग्छ मलाई, सम्झाइदिनु पर्यो यसो।
धक्कु लाउँदै हिँड्छन्, छेउ नटुप्पोको धक्कु लाउँदै हिँड्छन्, मौका पायो कि त्यसै नि ऊ खोज्छन्, उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्, उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्। यस्तै छ हिजो आज हाम्रो वरिपरि।